अहिले चाहिँ टक्कसँग म रेडी भइसकेको छु। अब माथि बुवाको चौतारो फलैँचा राखिदिनको लागि जान लागेको दाइ र म। यहाँबाट दाइ र म रेडी भइसकेको छ। यहाँदेखि कति किलोमिटर हो? 5-7 किलोमिटर होला माथि बेतनाको साइडमा हामी चाहिँ फलैँचा राखिदिनुको लागि सोरसार गर्न जाँदैछौँ। म यहाँ खुकुरी पनि एकदमै रेडी बनाइसकेको छु। अब हामी लाग्दैछौँ दुईजना गएर आज सोरसार गर्ने, अनि यताउता गरेर चाहिँ भोलि एकदमै स्ट्यान्ड बाई बनाएर रेडी पार्ने भनेर हामी दुईजना जान लागिरहेछौँ। पुरा स्ट्यान्ड सिस्ट्यान्ड बोकेर अब भिडियो गर्दै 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 हामी जाने हो। अब हामी रेडी भइसकेको छौँ। अब बाटोको हेर्दैछौँ अनि राख्ने ठाउँ पनि हेरौँ है त। आज तोरीबारी सर यहाँनिर खतरा दामी छ होइन। यलम्बर चोक आइपुगेका छौँ हामी। यो हो यलम्बर चोक। बुढाहरू घाम तापेर पुरा आचेस दिँदैछ।
आनन्द बुबु भन्ने क्या। हामी चाहिँ बुधबारेको लोकेसनमा हामी जाँदैछौँ। यो चाहिँ अनाम समाजको यो बोट हो। झन्डै बिरालो गयो त यहाँ। यो चाहिँ यहाँनिर बेतना चोक, बेतना चोकदेखि हामी चाहिँ उत्तरी भेग लाग्यो। अब हाम्रो लोकेसनमा आइपुग्नु आँटेको अवस्था छ है हजुर। ल हाम्रो अब हाइवे राजमार्ग पनि आयो है हजुर। यो अहिले नयाँ एसियन हाइवे चाहिँ यहाँनिर तयार भइरहेको अवस्थामा चाहिँ हामी चाहिँ यता यो साइडमा चाहिँ जानु पर्ला होइन। यो चाहिँ अब हाम्रो
बाइक कता राख्नु? बाइक कता यता?
बाइक उतै राख्ने हो।
त्यहाँ पैसा लिन्छ होला।
ल जाऊ न यार, लिँदैन म छु नि त।
हामी चाहिँ टक्क अहिले बेतना आइपुगेको छ। यो भित्र चाहिँ हामी चौतारो बनाउन लागिरहेको छौँ बुवाको लागि। उताबाट जाउँ कि क्या हो? यताबाट हेर्दै हेर्दै जाउँ, त्यो ठाउँ हेर्दै जाउँ है। बोकेर लानुलाई ठाउँ हेरौँ। खिच्नु खिच्नु घरिघरि। यो बाटो चाहिँ हामी चौतारो रेडी गरेर ल्याउने हो। अनि त्यही भएकोले गर्दाखेरि यो बाटो चाहिँ सजिलो छ कि छैन भनेर हेर्न लागिरहेको छौँ। यो बाटो चाहिँ दामी छ। यतातिर चौतारो राख्नु पाएको भए एकदमै दामी हुन्थ्यो, तर यतातिर ठाउँ नभएको कारणले गर्दाखेरि हामी पिकनिक स्पोटतिर राख्दैछौँ। यहाँ पुरा हाँसप्रति बोट गर्दैछ यहाँ साथीहरूले।
राम्रै भयो। फोटो पनि खिच्नु परेन यतिमा, मोबाइल पनि उहीँ छोडेछु गाडीमै।
हामी आउँदैछौँ यस्तो तरिकाले चाहिँ खुकुरी सुकुरी बोकेर बाटो फाँडफुँड गरेर रेडी बनाइराख्ने हो। त्यहाँ दाइ हुनुहुन्छ यता, दाइ र म भिडियो गर्दै गर्दै आइरहेको छौँ। दामी सिन छ। आज हामी राख्ने ठाउँ एकदमै फत्ते गरेर जान्छौँ होइन त,
हो नि, आज चाहिँ हामीले सक्सेस त्यहाँनिर काम गरेपछि भोलि चाहिँ हामी त्यो लोकेसनमा हामीले
ठिक्क पारिराख्ने होइन।
हाम्रो चौताराको लागि चाहिँ एकदम सक्सेस काम गरेर चाहिँ आज हामी फर्किन्छौँ, भोलि आउँछौँ होइन।
कमिला त अहिले त बिचमा पारेछ नि त नि, यहाँ कमिला छ, कमिला पहिले साइडमा थियो, अहिले फराकिलो बनाएर चाहिँ बिचमा पारेछ कमिलालाई।
त्यो हामीले भाइ भोलि हामीले यहाँनिर बोकेर ल्याउन सकिन्छ त?
सकिन्छ,
त्यसमा आउँछ नि होइन यसरी।
मिलाएर बोक्नुपर्छ। पानी पनि ठुलो रहेछ अहिले त। ए माछा खाँदैन यो। हामी यो बाटो चाहिँ हेर्दै जाँदैछौँ, तर यो रुख त सुकेछ नि त नि।
यो त अहिले सुकेको हो त थुप्रो। यसको मैले प्रोफाइलमा लगाएको हो क्या,
हाँसहरू सबै यहीँ छ त।
प्रोफाइलमा यसमै लगाएको हो क्या।
यो के हो यो माथि माथिको हाँसहरू?
यो त काको नि पानी काको कस्तो बलियो भएको छ माछा खाएर।
पानी हाँस रहेछ होइन, माछा खाएर। यिनीहरूले त मसिनो माछा त सबै सकिदिन्छ क्यार त।
आ ढुट्टो
माछा कम त छ त यहाँ। यी हेर्नु त माछै माछा छ यार, माछा नै माछा छ।
माछा यहाँ त अनि टन्नै आउँछ नि यहाँ त।
झार फालिदियो भने निकै आउँथ्यो होला।
पल्लोपट्टि पो छ त माछा त। भाइ
ऊ आयो तल्लोमा, टन्नै छ माछा त, कति हो कति। सिमसार पनि ठुलो राम्रो छ नि त, दामी छ नि त यहाँनिर।
त्यो त्यहाँ माथि हाम्रो त्यो फलाइचाको लागि चाहिँ माथि माथि यो जङ्गल साइड माथि माथि कता कता राखेको रहेछ क्या।
यहाँ अझै माथि माथि, धेरै माथि त पुग्दैन हो मान्छे होइन।
मान्छेहरूले राम्रो हुँदैन।
यहाँ पनि राखेको ठाउँ त छ, तर यो बाटो हामी भोलि बोकेर जाँदैछौँ। यता पो हो क्या हो? यता चाहिँ हो, यो बाटो चाहिँ हो क्या। यो बाटो चाहिँ ठ्याक्कै पुगिन्छ।
यो चाहिँ यसो ढल्छ क्या, यहाँ हेर त, देख्यो हो।
ए यहाँ त ढलेछ त नि, ढलेको हो कि यहाँ राखेको मात्रै रहेछ हौ यो त। हामी यो बाटो चाहिँ ठ्याक्कै गएर ठाउँमा पुग्छौँ। यो बाटोबाट चाहिँ सजिलै हामी भनेको ठाउँमा पुग्ने छ कि छैन भनेर जाँदैछौँ। यहाँ चाहिँ के बनाउनु लागेछ?
त्यो पिकनिक खाने ठाउँ हो यिनीहरू
यहाँ पनि बनाएछ नि त ठिक्क होइन, सफा गरेछ र यो पिकनिक खाने ठाउँ बनाएको रहेछ।
सबै।
यहाँ चाहिँ कस्तो हुन्छ है? यहाँ अलि साँघुरो छ, अट्छ होला। ल हामीले फलाइचा राख्ने ठाउँ चाहिँ ल हामीले राख्ने ठाउँ चाहिँ काटिदिउँ त।
यो काट्नै पर्ने रहेछ नि, काट्नै पर्ने रहेछ होइन।
ल यहाँनिर चाहिँ हामीले राख्दैछौँ। अब यो दुईटा बिरुवा चाहिँ काट्दा पनि हुन्छ भनेको छ।
लोकेसनमा चाहिँ हामी आइपुग्यौँ। यो हो हाम्रो लोकेसन। यहाँनिर हामीले चाहिँ
यो दुईटा बिरुवा हामी काट्ने हो।
बङबङको चाहिँ यहाँनिर धन्यवाद
आपाको चौतारा बनाउनलाई हामीले यो लोकेसन स्वीकृति लिएका छौँ।
गाई भाषाबाट
यो पिकनिक खाने ठाउँ,
यो साइडमा चाहिँ हाम्रो
आज पनि पिकनिक दुईटा स्पोट चलिरहेको छ त्यहाँ।
चाहिँ तपाईँको
यहाँबाट टक्क रोडको भ्यू आउँछ, त्यसैले गर्दाखेरि दामी नजारा देखिने भएकोले हामीले यही लोकेसनलाई चाहिँ राइट गरेका छौँ। अब हामी चलाउँदैछौँ है त यहाँनिर काम।
आइपुगेका छौँ हामी। यो यल्लम्बर चोक घाम तातेर
अब चाहिँ ठिक्क पारेर
आमामा बोबो बोबो। औ हाम्रो लोकेसनमा आइपुग्न आँटेको। यो तपाईँहरूलाई चाहिँ दृश्य।
उतै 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 लगाउनु न,
धानमा चाहिँ आउँदैन लाने त
नलाने पर्छ है।
यत्तिकैमा राख्नुपर्छ होला हौ यहाँनिर है। यो जराले पो दिँदैन होला हौ।
यसो भन्दा पनि यस्तो पारेर क्या यसलाई चाहिँ यतिकैमा काटेर
कहाँ राख्नु?
यस्तो खालको राख्नु,
भित्रै पो भनेको।
यस्तो खालको राख्नु, यस्तो भन्दा पनि
यहाँ
तमतमाई अवस्थामा चाहिँ यहाँनिर भाइले सरसफाइ गरिरहेको अवस्था। कि लामो बनाउनु अझै। अब यहाँ भोलि आएपछि चाहिँ भाइको सबैभन्दा ठुलो भूमिका रहेको छ यो उसमा।
यस्तै गर्नुपर्छ। हामी जो कोही मान्छेहरू पनि हामीले धर्मशाला यहाँनिर राख्नु पर्दाखेरि तपाईँहरूले पनि यही खालको प्रोग्राम, यही खालको कामहरू गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। त्यही भएर हामीले यहाँ चाहिँ धर्मशाला राख्नुको लागि चाहिँ यो ठाउँमा चाहिँ हामीले सरसफाइ अगाडिको दिनमै आएर हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर आएर अब तपाईँहरूलाई स्पेसल्ली रूपमा भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामी हाम्रो अब काम हुन लागेको छ यो ठाउँमा। अनि त्यही भएर यहाँ भिडियो बनाएको। यहाँनिर आज चाहिँ जमघट यहाँनिर भइरहेको अवस्थामा हामीले भिडियो बनाउँदैछौँ है।
सोरसार गरेर पुरा फिनिस गर्यो, आजको लागि फिनिस्ड। सरसफाइ कार्यक्रम सकियो, अलिकति पसिना पनि आयो। अब चाहिँ हामी हात पानीमा धुनुपर्छ होला है।
हात कस्तो भयो भाइ देखाउ त।
यहाँको हात अलि मैला पर्यो, अब त्यहाँ पोखरीमा सरसफाइ गर्ने, एकछिन सेलाउने, बस्ने, पसिना सेलाउने, त्यस पछाडि चाहिँ हामी फेरि रिटर्न ब्याक हुँदैछौँ अब घरतिर। यहाँ बसेर त्यहाँतिरको भ्यू दामी देखिन्छ यहाँबाट भ्यू। अनि टक्क बुवाले चाहिँ फलैँचामा बसेर हेर्नुहुनेछ यताको भ्यू। ल टक्क यताको भ्यू हेर्नु त, दामी सेट हुनेछ यहाँनिर। ल यहाँको बनाएको चाहिँ दामी थियो,
न न न के हो लुकाउ न। यहाँ हेर, मलाई उठ जाऊँ।
यहाँ पनि दामी थियो नि त। यहाँको त पिरिती बालुवा यो चलाउन नपाउने,
यहाँनिर पाउँछ होला, यो सोध्नुपर्छ
अर्कैको होला यो, के अर्काकोले बनाउनु फेरि
होइन, यहाँनिर भयो भने सोधौँ न।
यो भइदियो भने त दामी। ल अब चाहिँ हामी यहाँबाट एकदमै काम सकेर आज निस्किँदैछौँ। अब ल आउनुहुन्छ। चौतारा बनाएको यतिको राम्रो छ ठाउँ। अब चाहिँ आजको काम यति हो हाम्रो होइन। निकै पसिनै आयो नि त। ए यस्तो रुख काट्न पाउने, पुरै काट्दैछ त दाउले। दुईवटा टोपी हाल्दैछ नि त गर्मीले। केटोलाई फोन गर्नु पर्थ्यो, मेरो फोनै स्विच अफ भयो हौ। गाडीमा आउँछ त आइपुग्छ त होला नि है।
मेरो छ नि त, मलाई गर्छ नि त, तर अब जङ्गलमा टेलिफोन लाग्दैन है फेरि।
यतातिर मान्छेले काम। पहिलो हाँसो पहिलो खुसी।